म चाहिँ टक्लु पारामा हिँड्दैछु। ओहो, चस्मा बिर्सिउँला फेरि, चस्मा हाल्न छ। अनि बाटो कस्तो हुन्छ, कसरी हुन्छ, बाटो चिनेको छैन, भिडियो बनाउँछु होइन, कसरी कसरी जाने भन्ने कुरा चाहिँ भिडियो मार्फत देखाउँछु। हजुरहरूलाई पनि कहिलेकाहीँ अप्ठ्यारो परेको अवस्थामा चाहिँ यो भिडियो हेरेर यो बाटो होइन, मुग्लिङको बाटो चाहिँ अवरुद्ध छ कि पुरै फुको माटो चाहिँ पुरा झरेर 2 दिन लाउँछ अरे त्यो पन्साउन, गाह्रो छ नि त। अनि त्यो बाटो जानुभन्दा वैकल्पिक बाटो हिँडेर चाहिँ जानु पर्यो भनेर आज नयाँ बाटो जाँदैछु। हेर्नु होला भिडियो कस्तो हुन्छ, कमेन्ट गर्नु होला, लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, बिर्सिँदै नबिर्सिनु होला, अन्तिमसम्म हेर्नु होला भिडियो है त। ल लाइक गरेर सुरु गरौँ है त भिडियो। ल फाइनल्ली रेडी भइयो। ल अब चाहिँ यात्रा सुरु। ल जाउँ है त। तपाईँहरू रेडी हो? ल म चाहिँ रेडी है त।
पोखरामा दसैँको चलपल निकै छ, भिडभाड छ। दसैँको बेला छ, दसैँको बेलामा म चाहिँ फेरि साथीको बिहे पऱ्यो, अब बिहेमा अब नगई नहुने भनेको साथी आफ्नो बिहेमा पनि उहाँबाट आएर म पनि अब जानु पऱ्यो। यो पृथ्वी चौक गाइस। अब मेरो यात्रा चाहिँ सुरु भइसकेको अवस्था छ। अहिले चाहिँ अब अस्ति जेनजी आन्दोलनले ट्राफिकको सबै धज्जी उडाइदिए पुलिसको होइन, त्यो भएर अहिले अब यहाँ ट्राफिक लाइट सिग्नल केही छैन, अहिले रोक्न पर्दैन। आनन्द आफ्नो मन लाग्ने यसो गाडीको ख्याल गर्ने अनि यसो जाने, कति आनन्द अहिले। ओहो ओके, ल हेर ट्राफिक नभएपछि यस्तो हुन्छ, कहाँबाट जाने को जाने पहिला होइन। ओहो धन्य एक्सिडेन्ट चाहिँ भएन क्या यो ट्राफिक नभएर। ट्राफिक भएको मतलब ट्राफिक नभए पनि एक्सिडेन्ट भएको छैन। बोल्न पनि आउँदैन यार। लु म चाहिँ लागेँ। आमामा भिडभाड है पोखरामा दसैँको चलपल, अलिअलि ट्राफिक यताउता देखिएका छन्। त्यस्तो भिडभाड छ यो बेला झन् ट्राफिकको सिग्नलको होइन, ट्राफिकको पालना गर्नुपर्ने पृथ्वी चौकमा त्यस्तो भिडभाड छ। एक्सिडेन्ट भइहाल्यो भने के गर्नु त भन्ने कुरो त्यही मेसो छैन। तर पनि आफै ख्याल गरेर हिँडौँ सबैजना है। दसैँको बेला सबैजना यात्रा गर्दै हुनुहुन्छ, घर जाँदै हुनुहुन्छ होला, बजारबाट गाउँतिर जाँदै हुनुहुन्छ होला होइन। एकदम ख्याल गरेर हिँडौँ होइन, गाडीको होइन, बाढी पहिरो बच्चा सबै कुरो छ होइन। बाटोमा हिँड्दै स्पिडमा हिँडौँ, एकदम ख्याल गरेर हिँडौँ भनेर ख्याल गरौँ। म पनि आफ्नो ख्याल गर्छु, स्पिड गर्नुहुन्न भन्ने मलाई थाहा छ, तर कति बेला कति बेला यस्तोमा मजै आउँदैन कि। यहाँ पो अहिले होइन भिडभाड छ, सोलो हिँड्नु भयो, फ्री बाटो भयो भने 100 पुग्दा पनि पुग्दै हुन्छ। त्यो त मलाई थाहा भएकै कुरो हो, सबैलाई थाहा भएको कुरो होइन। अब त्यो हुँदाखेरि चाहिँ सकेसम्म ओभरटेक गर्ने ट्याक्क पार्ने है। ओभरटेक गर्दा पनि एकदम ख्याल गरेरै गर्नु पऱ्यो होइन। अब उता अगाडिको आएर तेरतिर भने तनाव हुन्छ, फेरि उहाँलाई ढुक्करै चलाउनु पऱ्यो। अहिले पोखराको बाटो पनि अब फराकिलो बन्दैछ। अब यहाँ पुष्कर चौक इन्द्र चोकबाट होइन अलिकति फराकिलो भएको छ। त्यो हुँदाखेरि चाहिँ अब सरर गइन्छ। भिडियो कहाँबाट हेर्नु भएको छ कमेन्ट गर्नु होला। पोखरातिर आउनुभएको छ कि आउनु भएन हजुरहरू? अब पोखरातिरकै हुनुहुन्छ भने है भएर जसलाई जता मन लाग्यो त्यतै हिँड्न कति बेला के हुन्छ थाहा, एकदम केयरफुल भएर हिँड्नुपर्छ यार यो पोखरामा त है। लास्टै भिडभाड भएको छ।
एक लेन चाहिँ बनिरहेको छ होइन, यताको अर्को लेन चाहिँ बनेको छैन। अब दसैँ लाग्यो होला, दसैँ पछि होला अब पछि। अब उनीहरू पनि अब काम गर्ने मान्छेहरू पनि दसैँ लाग्नु पऱ्यो। ल हेर, स्कुटर पनि उडाएको छन्। ल हेर, ल हेर, नचाएको हेऱ्यो, दिन्छ क्या दिन्छ। स्कुटर नचाएर के गर्नु खोजेको, गरडे स्कुटर सकेसम्म त्यतै होस्, तर त्यसरी स्कुटर चलाउन हुन्न होइन। कन्ट्रोल गर्न सक्यो ठिकै हो, तर यसरी अलिक बढी नै चलबल दिन खोज्ने मान्छेलाई चाहिँ अलिक मनै पर्दैन है मलाई। ल गाइस, म के अरे अमरसिंह चोक आएँ, हिँडिराखेको बाटो, अब यहीँ बसेको ठाउँ भए पनि भरे है। ल अमरसिंह चोकको यो एक साइडको लेन हो, गाडीहरू यस्तो लाइन छ कि आमामामामा साह्रै छ त। यत्रो गाडीहरू कहाँबाट आयो है? मुग्लिङ झन् त भन्थ्यो, अब काठमाडौँबाट आएको होला। नानीहरूतिर वीरगन्ज बुटोलबाट आउने चाहिँ, वीरगन्जबाट आउने गाडीहरू चाहिँ आएको छैन होला, आए पनि कता कताबाट आएको तर गाह्रो है। डबल लेन बनिसकेको छ, तर यता हिँड्नु भइरहेको रहेछ है। यो चाहिँ औद्योगिक क्षेत्र हो। औद्योगिक क्षेत्रमा चाहिँ अलिकति खोइ त उताको लेन त खाली छ त है। अलिअलि बाइक स्कुटर हिँडेको देखियो, तर अरू चाहिँ हिँडेको देखिएन गाडीहरू चाहिँ है। यही लेनको हिँड्नु पऱ्यो। ओ हो हो, ह्याप्पी दसैँ गाइस, ह्याप्पी दसैँ। इभी गाडी अगाडि लाग्यो। इभी गाडी अहिलेको उसमा चाहिँ अहिले कन्डिसनमा मर्कामा चल्ती बाटोमा चाहिँ गाह्रो छ भन्ने सुनेको थिएँ है। तर इभी गाडी चाहिँ एकदम हिँडेको देखिन्छ। इभी गाडी पनि खतरा खतरा रहेछ नि त, अहिले त दामी दामी के मजाको दामी दामी मोबाइल लिएर आएको इभी गाडीको मजेको टाइपको के स्कर्पियो टाइपको पुरा के ठिकै के ठिकै हो। ओके, म अहिले चौकीतिर आइपुगेँ। अलिअलि चौकीतिर आइसकेपछि अलिक भिडभाड अलिक कम कम नै छ। यतातिर एकदम म्याक्सिमम् एक्सिडेन्ट हुने ठाउँ हो यो। त्यो हुँदाखेरि चाहिँ गाइस अलि होस पुऱ्याएर ख्याल गरेर स्पिड गर्नु होला। यो धेरै स्पिड हान्छ नि यहाँ चाहिँ खाली भयो भनेर, अनि फेरि यताबाट चुच्छ उताबाट चुच्छ निस्किन्छन्, अनि त्यस पछाडि एक्सिडेन्ट चाहिँ एकदम हुन्छ। मेरो छ नि यो डिस्प्ले, मेरो यो डिस्प्ले चाहिँ गरेकै घामले खाइदियो, अहिले केही देखिएको छैन। अलिअलि साइडबाट हेऱ्यो भने देखिन्छ, खड्के खड्के हेऱ्यो भने। यसलाई चाहिँ डेढो डेढो आँखा चाहिन्छ, डेढो गरेर हेऱ्यो भने यसको स्पिड होइन सबै कुरो देखिन्छ।
यहाँ चाहिँ नत्र सुई मात्रै चलेको देखिन्छ, अरू केही देखिँदैन होइन। आफ्नो अन्दाजमा आफ्नो होइन ब्यालेन्स गरेर हिँडाउनुपर्छ। पहिला पहिला त स्पिड हेरेर गियर चेन्ज गर्ने भने अहिले चाहिँ अब आफै कि होइन, अब यति स्पिड यति बटारेपछि यति होइन, यतिको स्पिडमा यति गियर चाहिन्छ भन्ने अहिले त लगभग लगभग होइन पुरै भइसक्यो, कन्ठै भइसक्यो आफै हो त केही चाहिन्न अहिले त, टाउकै नभए पनि चलाइन्छ। स्टार्ट हुनु पऱ्यो बाइक। ल अहिले विजयपुरको खोलातिर आइयो, विजयपुर पुल। यहाँ सधैँ यस्तै हो क्या फेरि होइन, बाटो बनेर चौडा भइसक्यो यहाँ अब यस्तै है। यता चाहिँ पुर्दै रहेछ है, यता चाहिँ पुर्दैछ गाडीहरू लास्टै झन् इभी गाडी नै रहेछ है मेरो अगाडि भएको ठ्याक्कै आइछ है, इभी आइछ। यताबाट पुरै पुर्दैछ, यता पनि खतरै ताग्लै बनाउनु हो। पुल चाहिँ बनाउनु क्या हो, यही पुलले काम चलाउला जस्तो लाग्यो। आमा लेडिज राइडर है, लेडिज राइडर पनि कडा ओभरटेक गर्नलाई कडा हुन्छ। यही पुलले काम चलाउने हो कि के हो? यहाँ अर्को पुल त यहाँ, ए अर्को पुल बन्दै रहेछ ल, यहाँ बन्ने भयो होइन अर्को पुल। गाडो प्राडो रे प्राडो ल्यान्ड क्रुजर, ल्यान्ड क्रुजर खतरा हो नि। कति करोड पर्छ यो? 2 करोडको ल्यान्ड क्रुजर होला यो है। सोलो सोलो अर्काको गाडीको पछाडि आफ्नो तालमा हिँड्न नपाएपछि अर्काको तालमा हिँड्न परेपछि अनि के यार है, एक गियरमा इन्जिन तातेर कम त गाह्रो हुन्छ। धुलो रहेछ फेरि यता पनि। अब त्यो पुल बनेपछि मात्रै होला यता पिच हुने, नत्र अनि त्यहाँभन्दा अगाडि चाहिँ पिच होला जस्तो देख्दिनँ मैले है। अब यो खाली देखेको बेला स्याहार छिराइहाल्नुपर्छ। लेडिज राइडरलाई चाहिँ मैले बिर्सेँ। लेडिज राइडरलाई चाहिँ कहाँ यार है, अगाडि अगाडि हिँड्नु भने है उसले जित्यो भने मेरो त बेइज्जती हुन्छ नि, मेरो यस्तो छ है।
अनि पावर हाउस आउँछ होइन, पावर हाउस आइसकेपछि बल्ल अनि गगनगङ्गा माथिको गगनगङ्गा तल्लो गगनगङ्गा आउँछ। अनि त्यसपछि मजुवा भन्ने आउँछ होइन, मजुवा आइसकेपछि बल्ल अनि कोत्रे आउँछ। लेखनाथको मुख्य बजारहरू भनेको यही हो। तर लेखनाथ बसे पनि मेन सपिङ गर्न, मेन होइन किनमेल गर्नको लागि चाहिँ जानुपर्ने कहाँ त भन्दा पोखरा, विजयपुर कटेर जानु पर्यो है। ल यता पनि अहिले बाटो पनि सहीको अवस्था छैन, त्यो हुँदै यस्तो घरिघरि खत्र्याङ खुत्रुङ बात्र्याङ बुत्रुङ। ल अब यो धुलो उड्यो भनेर यता ट्रकले चाहिँ ट्याङ्करले चाहिँ पानी ट्याङ्करले पानी हाल्दैछ, हिलो बनाउँदैछ, धुलो नउडोस् भनेर होला। तर यस्तोमा पानी हाल्दैछ पनि के हुन्छ त, चिप्लो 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 भएपछि लटक्कै पर्छ, गाह्रो छ नि त होइन। तर यहाँ अलिकति गेक रोड भएको हुँदाखेरि चाहिँ त्यस्तो डर चाहिँ छैन, डर नहुँदाखेरि चाहिँ हिलो छ। अब यता जुत्तातिर ठेक्किने चाहिँ अलिकति चान्स चाहिँ बढी छ। फर्स्ट टाइम होला मायालाई यसरी छोडेर हिँडेको। मायाको छोड्ने बित्तिकै छोडेको आधी घन्टा 15 मिनट भयो होला, कस्तो याद आइरहेछ है। हुन त बिहान अब जबमा जाँदाखेरि चाहिँ छोडेको अब छोडिन्छ, त्यति बेला चाहिँ अब जबमै बिजी भइन्छ। अहिले चाहिँ यात्रा गर्दा माया पनि साथमै भइदिएको भए होइन, आनन्द कस्तो रमाइलो यात्रा हुन्थ्यो होला। I miss you माया है। यात्रा गर्दाखेरि चाहिँ आफ्नो माया होइन, आफ्नो पार्टनर चाहिँ हुनु जरुरी छ क्या है। उसले चाहिँ होइन बसौँ खाम अनि त्यस पछाडि आराम गरौँ,
अनि त्यस पछाडि यसो सेल्फी खिचौँ, फोटो खिचौँ, यसो होइन, बाइकलाई रेस्ट गरौँ, भ्लग बनाऊँ है, यताउता टक्रा टुक्री रमाइलो हुन्छ नि, हल्का पछाडि टाँसिएर बसेर एउटा फिलिङको साथ होइन, रोमान्टिक फिलिङको साथ होइन, अगाडि ड्राइभिङ गर्दै जाँदाखेरि चाहिँ छुट्टै मजा छ क्या। अब भन्नलाई तर अब आफ्नो सिचुएसन चाहिँ त्यस्तै पऱ्यो, नत्र हामी सँगै जाने भन्ने कुरो चाहिँ हिजो बिहानसम्म भएको, हिजोसम्म भएको, बेलुकासम्म भएको। फाइनली बिहान आएर चाहिँ रात नजाने भयो म त भनिसकेपछि अब सिचुएसन अब है सिचुएसनै त्यस्तै भयो कि अब गाह्रो छ सिचुएसन। यति बेला मेरो सिचुएसन है, सबैको सिचुएसन त्यस्तो चाहिँ हुन्छ। मेरो सिचुएसनको अवस्थामा चाहिँ, मेरो अवस्थामा चाहिँ के हुन्छ, गाह्रो गाह्रो नै छ क्या। मेरो बिहा अलिक कडा खालको करो खालको भएको नि त, त्यो हुँदाखेरि चाहिँ अहिले त्यो अवस्था छैन होइन। बुझ्नुहुन्छ, सबैले बुझ्छ भने अरूले बुझेकोले चाहिँ म फेरि अर्को नेक्स्ट टाइम भिडियोमा के गर्दछु भनेर भिडियो आएको छु। अहिले चाहिँ यो भिडियोलाई मजाले इन्जोय गरेर बस्नुहुन्छ है। म चाहिँ एकदम आज नयाँ खतरा ड्राइभिङ भिडियोमा पाएँ, आज नयाँ बाटो नयाँ अनुभव होइन मेरो लागि एकदम है। गियर पनि गियर पुग्छ क्या यार, स्पिड त हिँडेकै छैन जस्तो लाग्छ यार, गाह्रो छ।
ल कास्की र तनहुँको बोर्डर भनेको कोत्रेमा आइसक्यो है गाइस। ल हेर्नुहोस् कोत्रेको पुल, डबल पुल बनिसकेको छ। ओहो यहाँ चाहिँ अलिक खसेर रहेछ, रोक्दै पाऱ्यो मलाई। यो कोत्रे बजार पर्छ गाइस तनहुँको। यता आएको चाहिँ अलिक गाडीहरू चाहिँ अलि ठुलो होइन, ठुलो होइन क्या, अलि पातलो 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 छन्। यता चाहिँ अलिकति यता पनि अझै डबल लेन नै युज गरिसकेको अवस्था छैन। अब जब युज गर्छ नि त्यति बेला चाहिँ यहाँ ट्राफिक लाइनहरू काटेको, पहेँलो सेतो ढोकाहरू टाँगेको छ। अनि बल्ल चाहिँ अनि ट्राफिक लाइन र ट्राफिक सङ्केतहरू पालना गर्ने हुन्छ। अहिले चाहिँ यता र उता मजाले होइन एकदम ख्याल गरेर हिँड्नुपर्ने अवस्था चाहिँ हुन्छ है त। बाइक चाहिँ स्पिड छ, मैले स्पिड गरेँ भनेर हजुरहरूले चाहिँ स्पिड नगर्नु होला। हेर्नुहोस् है, मेरो त्यहाँ डिस्प्लेमा चाहिँ स्पिड लगभग 100 भन्दा माथि नै छ अहिले हेर्दाखेरि, तर यहाँ अहिले देखिएको छैन किनभने यो घामले खाइ नै सकेको अवस्था छ। यो कहाँ हेर्न पाइन्छ पोखरामा भन्ने कुरा चाहिँ थाहा छैन मलाई। थाहा भए चाहिँ हजुरहरूले चाहिँ सम्पर्क गरिदिनु होला। जानकारी दिन्छ कमेन्ट मार्फत त्यसरी गरेर बनाउँछु किनभने अलिक धल्लो धल्लो भएर डिस्प्ले नै राम्रै नदेखिएपछि है। दिलले झुक्क्याउँछ यार घरिघरि यार, यस्तो यार आफू थाहा पाइ पाइ पनि भटक्क लिएर जान्छ यसका बादे। ठुलो बेौडा आइपुगेँ म। अब बिस्तारै बिस्तारै है यो राम्रो बाटो यसरी स्पिड हिँड्ने बाटो चाहिँ छोटिँदै छोटिँदै गइरहेको छ, किनभने मुग्लिङमा एकदम होइन अब झन् हिँड्ने बाटै नभएको कारणले चाहिँ अब बाटो छोट्याउन छोट्याउन पर्ने अवस्था लाग्यो। नत्र भने यो बाटो मेरो लागि कति हो त भन्दा जम्मा 2.5 घन्टा हो नारायणघाट पुग्न लागि है। पोखरादेखि नारायणघाट 2.5 घन्टा हो मेरो लागि। अब अझै धेरै भन्दैछ भने 2 घन्टा नि पुगिन्छ है म चाहिँ फेरि। यस्तो हो, उडाइदिन्छु म त फेरि है। तर हजुरहरूले उडाउनु भनेर त्यसरी हेर्नु हुन्न, ख्याल गरेर हिँड्नु पऱ्यो, कन्ट्रोल हुन पऱ्यो, लड्न भएन, ठोकिन भएन, जितिन भएन। ल अलिक
बाटो बन्दैछ के अरे त्यही भएर हो। यता नि अझै एक लेनमा मात्रै युज गरिरहेको छ। अब मेन कुरो भनेको ट्याक्कै होइन, चाहिँ चुरे गौडाको है, टनलको चुरे गौडा तेज चौतारा यहाँनिर आइपुगेको अवस्था छ। अब खैरेटार पनि आइपुग्छ अब है। अब हजुरहरू चाहिँ यो बाटो कतिको हिँड्नु भएको छ त? यो बाटो अहिले हजुरहरूलाई हेर्दा कस्तो लाग्छ र है? अब बाटो चाहिँ यस्तो बनिसकेको छ। र बाटो म्याग्दीको बाटो भन्नुहुन्छ के कहाँ म्याग्दी है, मुग्लिङको बाटो चाहिँ अब बाटो चाहिँ अब अर्को बाटो हिँड्नुपर्ने हुन्छ होइन। यो बाटो कुन हो त भन्दाखेरि भन्नु होला, उहाँको चाहिँ ठ्याक्कै गैडाकाेट निस्किने गरेर जाँदैछु। अब त्यो बाटो जानको लागि चाहिँ तर अब अर्को बाटो है, अब अफरोड जस्तो छ। अब त्यो बाटो हिँड्नुपर्छ। अब अलिक गाह्रो छ। मुग्लिङको बाटो अझै पनि खुलिसकेको अवस्था छैन। जग्गा भए त चलेर होइन, 1 मिनट 2 मिनटको बाटो हच्याङ खुचुङ हिँडे पनि अहिलेलाई चाहिँ यताबाट कहाँबाट भन्नुहुन्छ भने उताबाट हो, त्यो देखिएछ नि, हो त्यो के भरेन्टारहरूले यता भीमाट जाने बाटो छ नि, हो त्यो बाटो जाने आज ए पर्ला पर्ला पर्छ होला होला। एक दुईचोटि हिँडेको जमानामा त्यति बेला चाहिँ म भलगर थिएन। अब भलगर भन्ने भने नि अहिले नि भलगर त त्यति साह्रो होइन, तर पनि त्यो बाटो जाँदैछु। ल यहाँबाट हाम्रो यो मेन रोडको बाटो जोडिन्छ, कालीगण्डकी गल्ली रोडतिर निस्किन्छु म चाहिँ है। अब यो बाटो चाहिँ डेढ गाउँ जोडिन्छ भन्ने सुनेको थिएँ है। ल अब यहाँबाट चाहिँ म अब कहाँ जान्छु त? कहाँबाट? यहाँबाट होइन, भरेन्टार त काठमाडौँ जाने त सबै यतैबाट जाने भयो है। अब नारायणघाटतिर जाने मान्छेहरू चाहिँ अब यताबाट जान्छ। तर लास्टै गर्मी छ यार, लास्टै गर्मी छ। ल म चाहिँ भिमातिर तेर्सेँ है गाइस। यो बाटो पनि हेर्नु होला, याद गर्नु होला, कहिलेकाहीँ एकदम काम लाउँदो रहेछ है। यसरी है मुग्लिङको बाटो त मुग्लिङ नारायणघाट त के हो के हो यार बाटो कस्तो कस्तो छैन। त्यो भएर के हुन्छ कति बेला थाहा छैन। त्यो भएर यस्तो वैकल्पिक बाटोहरू पनि याद गर्नुपर्छ। आउँदाखेरि चाहिँ म अब यसरी चाहिँ आउँदैछु। नयाँ अनुभवको बाटो अब के हुन्छ त, बाटो नहराइकन होइन सर्लक्क जान पाइयो भन्छ, पुगेला छिटै, नत्र हराइयो। म चाहिँ अहिले भिमा जाँदैछु होइन। कस्तो हुँदाखेरि यो सेती गण्डकी छ नि, सेती गण्डकीको किनार किनारमा छु। अनि त्यस पछाडि चाहिँ काँसले फुलेर है कस्तो राम्रो देखिएको छ
भिमातको सेती गण्डकी नदी चाहिँ मैले तरेँ। अब यति भएपछि चाहिँ खासमा भिमात बजार छिर्यो जस्तो लाग्यो। यति भएपछि अब सिधै जाऊँ न है, कहाँबाट तेर्सिने मलाई थाहा छैन। अब यसो अल्मलिएदेखि चाहिँ सोध्नु पर्ला। के छ हेरौँ, जाउँ अगाडि बढौँ। भिमात बजारको सुरुवात। जाउँ न होइन, जाउँ। यताबाट कता पुगिन्छ त? यही होइन भिमात बजार, यही हो। कताबाट कता हो त पत्ता नै। यहाँबाट कता हो नि थाहा छैन। वालिङ पोखरा तनौली मेगोल। यो गाडी कताबाट आयो यार? त्यही गएको जस्तो लाग्थ्यो। जाउँ न है, जाउँ, कहाँ सकिन्छ। पक्कै नि मोडिने बाटो त होला यता। फाइनल्ली सही बाटो आइरहेको है म, सही बाटो। ल रिसिङ गिरिङ पाल्पा रामपुर दलदले कावासाकी बेडगाउँ गैडाकाेट। यी गाडीहरू त यताबाट आयो नि त, फुरु फुरु है, यता आयो नि त गाडीहरू त। ल गाइस, अब भिमातबाट लगाइयो है दलदलेतिर सब गाडीहरू आयो नि त यार यताबाट। आमामामा, अब कता हो त बाटो फेरि? बुटोल गैडाकाेट दलदले ऋषिपाटन 7 किलोमिटर यताबाट। ओहो धुलो,
गाइस धुलो, यो बाटो चाहिँ गइनी भइयो आज मानघाट। लु गाइस अब यसरी लाग्दैछु, कुन बाटो भन्ने थाहा छैन, तर यही बाटो भनेर यो बाटो त म हिँडे जस्तो लागेन के है, यो बाटो हिँडे जस्तो लागेन। म फर्स्ट टाइम हिँड्दैछु। अब जाम कहाँसम्म पुगिन्छ, कसरी पुगिन्छ। कालीगण्डकी करिडोर भेट्टाउन पाएँ, त्यहाँबाट त म अनि फेरि तुफान जान्छु नि, फेरि तुफान। बाटो चाहिँ राम्रै रहेछ है। जाने हो त। है यार यो बाटो त
के हालेर
ल मुग्लिङको बाटो जाम भनेपछि यताबाट बजार भइसक्यो ल।
ओहो गर्मी यार, लास्टै गर्मी भइसक्यो, धुलोले अत्याइसक्यो।
हामीलाई पनि जान्छौ भन यार, पनि हामीलाई पनि जान्छौ भन यार,
कस्तो लागिरहेछ केटा हो?
छोटो बाटो आइकन मलाई फस्नु।
फर्काउँछ क्या तलबाट?
यत्रो ठुल्ठुलो गाडी हिँड्दो रहेछ है यो बाटो।
होइन सबले यो छोटो छोटो गरेको क्या त, उताबाट उछ नि त, हामी त्यस्तै त हो नि।
अन्त ठुलो गाडी नि हिँड्दो रहेछ कि यो बाटो अटाउँदो रहेछ होइन?
जाउँ त पल्लोबाट जाउँ।
त्यो बाटो कहाँ निस्किने रहेछ?
जाम जाम दाइ, पाल्पा निस्किन्छ अरे।
त्यो बाटो निस्किन्छ।
तपाईँ चाहिँ कहाँ जानुहुने? बुटोल?
जानु त उता ऊ छ गैडाकाेट हो, गैडाकाेट हो कि
हजुर, गैँयाकोट
यतैबाट जानु पर्ला भनेको। अनि यति खुल्यो भने त यहाँबाट सर्टकट हुन्छ होला के?
बनाइरहेको फेरि बन्दै बन्दैन।
डनले बाटो झिकाइदियो या आफूले बाटो झिकाइदियो यार। भित्र दियो भने लामो छोटो बाटो खोज्यो भए सिधा खराखर दौड्नेको बाटो झन् त्यहाँबाट हिँड्दा दियो भने अन्डा पिच बाटो छ।
जय लाइन निकाल्नु।
क्या बल्ल खुल्यो। यस्तो बाटो त्यत्रो त्यत्रो गाडीहरू हालेर यार, ओ my God है।
ओहो धुलो, ओ my God, धुलो उडाएको। ओहो ओ यार, कहिलेकाहीँ कामै लाग्दैन भनेको बाटो पनि काम लाग्दो रहेछ भन्ने कुरा अहिले पढाउने। जे भए नि जति नै हेला गरे नि गाउँको बाटो कता कता खुलाइरहेको हुन्छ, त्यस्तो बाटो त के हिँड्ने र भन्ने मान्छेहरू पनि अहिले यही बाटोले गर्दाखेरि सर्टकट अपनाएका छन्। अब अलिअलि कच्ची धुलो त अब खानै पऱ्यो नि होइन, तर यसले गर्दाखेरि चाहिँ अलिकति सहज चाहिँ भएको छ। बाइक तातेर एसी हानिसक्यो, यसरी पछि पछि हिँडेर त साँच्चै हुन्न के अरे।
गाडीहरू चाहिँ सरर आएछन् फड्केर। ओ यार नपेलम न यार। तर यो पुरानो पिच बाटो नै हो के अरे हुनलाई। अब यस्तो छ पिच बाटो चाहिँ गाह्रो छ, अलि सजिलो बाटो है, साङ्ग्रो तर सजिलो। ए गाडी त कति कति के बाटो चाहिँ कडा छ फेरि, कडा खडानन्द छ, खडानन्द। बाटो चाहिँ खड्ग प्रसाद ओली जस्तै छ क्या, यो नमिलेको। तर अब काम चाहिँ काम नभएको बाटो भन्ने खड्ग प्रसाद ओलीको त कहाँ यति भ्यालु छ र। आमा गाडी रहेछ अगाडि त यार, मुखभरि धुलै धुलो, आमामामा बाटो। अब यहाँ कता लाने बाटो? यस्तो छ बाटो, के गर्ने त, जान मिल्दैन। आए बुढा आए।
कहाँ निस्किन्छ त यो बाटो? कहाँ निस्किन्छ यता? कहाँ निस्किन्छ थाहा छैन। आमामा, यति ठुलो गाडी आयो, यत्रो गाडी कहाँबाट आएको? ओ my God, यति ठुल्ठुलो गाडी यत्रो बाटो हिँड्छ। उताबाट कत्रो कत्रो गाडी आयो यार, खै नसोचेको गाडीहरू यार यस्तो बाटो हिँड्थ्यो यार। मुग्लिङको बाटोले गर्नु गर्यो नि, मुग्लिङको बाटोले धुलो उडायो। आमामा, उताबाट कसरी जान्छ होला है त्यो बाटो? जान्छ होला, जान्छ। ओए बाइक भसी चाहिँ जताबाट भयो नि ओभरटेक हानेर ड्याङ ड्याङ डुङ लिएर हिँड्न चाहिँ सकिन्छ। पहाडको बाटो यस्तो छ, पहाडको हेर माया, पहाडको बाटो। साथीको बिहेमा जाऊँ भनेको यस्तो कता कता यार, गद्रेक र गुद्रुङ, गाह्रो छ यार। ओहो हो हो हो, जिन्दगानी लास्टै थुक्न आयो यार, महासभा धुलै धुलोले गर्दाखेरि लास्ट गर्मी भयो यार है। पसिनाले पुरै नित्रुकै भयो हेलमेट त। यही बाटो त आएको होला नि गाडीहरू है। धुलो चाहिँ लास्टै छ, अब के गर्नु धुलोलाई। यस्तो बाटो यार, टुरिस्ट बसहरू आइदिएर यार है, थोडा यार। आफ्नो भएकै त हाल्थेनन् होला, साउको भएको भएर हालेका नि कि के हो यो, गाह्रो छ नि त है। इमर्जेन्सी भएरै आएका त होला नि। नारायणघाटतिर रोकिएका मान्छे अब यता भयो भने त होइन, काठमाडौँ टु उता धनगढी त गर्न पाइयो नि त होइन। र उता काठमाडौँतिर धादिङबाट चाहिँ टाढी निस्किन नि पाइयो, यता निस्केपछि है सजिलो हुन्छ नि त। त्यही भएर नि आयो होला, नत्र भने त बिजनेस गाह्रो छ नि त। ल डाँडोमा आइयो, अब कताको डाँडोमा आइयो थाहा छैन, यहाँबाट कता निस्किन्छ भन्ने पनि थाहा छैन। अरू त्यस्तो कतै जाने बाटो त थाहा पाएको छ, यो एक्लै एक्लै हिँड्ने भएपछि नि हुन्छ नि, यो हुन्छ नि बाटोमा चाहिँ यसरी नयाँ बाटोमा हिँड्दाखेरि वरिपरि कोही भएन है, एक्लै भइयो भने त बाटो नै बिरा जस्तो हुँदो रहेछ के। कता कता हिँडे जस्तो है, यो बाटो हो कि होइन यार, बाटो बिराइयो कि अर्को बाटो जानुपर्ने थियो कि भन्ने जस्तो हुँदो रहेछ यार। यो कोही छैन, बाटो सही बाटो आएको हो कि गलत बाटो आएको हो कि
केही मेसो छैन। अब जुन भयो नि अब यत्रो बाटो आइसकियो। यता आएपछि त गाडी सर हिँड्छन्, तर जुन जहाँ चाहिँ जाम परिरहेछ नि गाडीहरू, त्यहाँ चाहिँ अप्ठ्यारो बाटोमा गएर एकैचोटि भेट भयो कि गाडीहरू। यता यता अलिकति भेट भएको भए यता यता अलिकति साइड दिन मिल्ने, यसो चाक्लो बाटो जस्तो यो। आहा, खाल्टो खाल्टो मात्रै पर्छ त, के हो यो बाटो? साँच्चीकै डेढ गाउँ निस्किन्छ त। यत्रो बाटो आइयो, डेढ गाउँ निस्किन्छ यो। मैले कता स्याङ्जामै हिँडिराखेको कि पाल्पामा हिँडिराखेको? तनहुँमा हिँडेको कि पाल्पामा? ल हेर त, यहाँ त यस्तो पुरै भाँसिएको त। यता त पक्कै होइन ल, यतै यो बाटो होइन, थाहा नै नहुने रहेछ कि। ऊ गाडी त आयो है उताबाट, त्यही गाडी हो कि होइन भन्ने कुरा हो। ती गाडीहरू स्कुटरहरू भेटियो भनेपछि बाटो यही हुनसक्छ है गाइस। यो बाटो चाहिँ हिँड्नु होला, मलाई चाहिँ थाहा छैन है फेरि। अब यो बाटो ठ्याक्कै निस्क्यो भने पक्कै पनि यही बाटो भनेर म चाहिँ है भन्ने छु। यहाँ चाहिँ है अलिक चिप्लो चिप्लो छ, ख्याल गरेर हिँड्नुपर्ने देखिन्छ। गिलित्त गिलित्त परेको, स्याट्ट स्याट्ट परेको। यता आउने बाइक त छैन नि त यार, मैले त धेरैले उसिनेर हिँडेको छु नि त। पोखरा चिप्लेढुङ्गा रिसिङ भनेपछि यही हो ल। रिसिङ जाने गाडी अघि यतापट्टि आउँदै थियो। मेरो बाइक चाहिँ खासै चिप्लिन्न क्या अहिले चाहिँ, किनभने खतरा गोटी नै गोटी होइन, अफरोडमा हिँड्ने जस्तो पाङ्ग्रो हालिरहेको छु पछाडिको। त्यो हुँदाखेरि चाहिँ अहिले त मजाले जता पनि छर्लङ छुर्लुङ हो। अहिले त स्लिप खाने जस्तो त त्यस्तो चान्सै होइन। अब हिलै हिलो बाँसियो भने त समस्या भयो। तर चिप्लो चिप्लो भएको ठाउँमा चाहिँ ढुक्क हो क्या फेरि। साथीको बिहामा हिँडेकै होइन, रमाइलै हो नि त यो पनि। आयो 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 है, साङ्गो बाटो। अनि यता फेरि चिप्लो चिप्लो बाटो, गाह्रो छ नि। हिँडालिदिउँ न होइन, बाइक एकछिन भयो नि सेलाउँछ, म्याका तातेर हैरान छ। बेलौतीका बुटाहरू देखिएका छन्, बेलौती पाक्ने बेला भएछ जस्तो लाग्यो है। यता त अलिक गाउँ नै रहेछ है, डाँडा काँडा। तर मलाई त यस्तै मनपर्छ फेरि। यता त पक्कै ठडिने बाटो यो त होइन, मान्छेहरू बाटो यही बाटो हिँडेछन् भने यही बाटो पक्कै हुनुपर्छ है। अब यही भरभरमा म हिँडिरहेको छु, मान्छेहरू यसो बाइकहरू गाडीहरू लिएर आयो भने पक्कै यही बाटो हो भन्ने भरमा चाहिँ हिँडिरहेको छु है गाइस। अब यसमा पक्का नपर्नु होला मेरो यो भिडियो हेरेर यही बाटो ठ्याक्कै डेढ गाउँ निस्किन्छ भनेर चाहिँ भर नपर्नु होला। पक्कै पनि यो बाटो चाहिँ कहाँ निस्किन्छ भन्ने कुरा थाहा छैन। त्यत्रो अब बोर्डमा लेख्यो है, अब त्यता उताबाट गयो भने डेढ गाउँ निस्किने हो कि कता निस्किने भन्ने थाहा छैन। अब गाडीहरू यतैबाट सर्लक्क सर्लक्क हिँडेका छन् है। यो बाटो रामपुर निस्किने हो कि डेढ गाउँ रामपुर निस्क्यो भने त लास्टै फेरो हुन्छ त यार। रामपुरबाटै 2 घन्टा 2.5 घन्टा लाग्छ।
यता डेढगाउँ निस्क्यो भने लगभग 45 मिनटको फरक चाहिँ हुन्छ है रामपुर निस्किनुभन्दा डेढगाउँ निस्किनु चाहिँ। अब जता निस्के नि भयो, अब बाटो त चाहियो होइन। अब निस्किनु त गैँडाकोटै पऱ्यो। फेरि अनि बाइक चाहिँ लास्टै थाक्ने भयो बिचरा। बिचरा बाइक आज मजाले तात्यो, कस्तो माया लगाएर आएको यार मेरो बाइकको। हेर भाइ मेरो बाइक धुलै धुलो भएको छौ, हिलो हिलो है, तात्दै तात्दै हिँडेको छौ। मेरो टाउको ततायो भने होला तिमीले पक्कै पनि। अब मलाई नि फिल भइरहेको त्यस्तो, तर मलाई अब गैँडाकोटमा पुऱ्याउ, त्यहाँबाट अनि तिम्रो चाहिँ अनि रेस्ट गर्ने पालो। अब धुन त अब धुन नि पर्ने छ, किनभने भोलि बिहामा पनि तिम्रो काम आउँछ। तिमीलाई म स्याहार सुसार गरेर सफा गरेर नुहाइदिन्छु नि त तिमीलाई है। है मेरो भाइ, मेरो एनएस, तिमीले यत्रो 6 वर्षदेखि साथ दिइरहेको छौ, 6 कि 7 वर्ष भयो यार, 6 वर्ष है, 7 वर्ष भयो यार, 7 वर्ष बाइक किनेको यार। तिमीले मलाई साथ दिएको 7 वर्ष भइसक्यो। कहिले लडायो, कहिले उचाल्यौ, कहिले बजार्यौ, कहिले पछार्यौ, कहिले बारीका कान्ला कान्ला पल्टायो है। अब ठिक छ नि त, तिम्रो गुण मैले सम्झिराखेकै छु। बाटो चाहिँ कस्तो आनन्दको छ, जे भयो भने तिमीले लिएर हिँडिछौ होइन, तिमीले जहाँ भन्छ त्यहीँ पुऱ्याइदिन्छौ। बारीको कान्ला पल्टाउनु त अब तिमीले भन्दा नि मेरो होला, मेरो गल्ती होला होइन, मैले ध्यान नदिएर होला सायद, I think so है। ठिक छ मेरो बाइक, मेरो कालु, मेरो मुटु है, मेरो बुढीभन्दा पनि पहिलाको तिमी हो होइन, बुढीभन्दा पहिलाको पहिला प्रायोरिटी भन्नु पऱ्यो है। तिमीलाई हो नि त, तिमी माथि चढेर हिँडेको त म पहिला हो नि त बुढीभन्दा त है। हो नि, मलाई लाज लाग्यो भन्न सहेर हिँडिछौ मेरो जनसन तनमन, तर मैले नि खर्च त गरेछु नि है। के बनाएँ बनाएँ तिमीलाई, ओहो तेल पनि यति खान्छौ तिमीले, अब हिँड्न त पर्यो कि, अब तेल हालेर नहिँडिकन बस्ने हो भने त तेल के खान्थ्यौ र फेरि होइन। अब तेल अब हालेपछि अब यताउता हिँड्नै पर्यो, हिँडेपछि खाइदिन्छु, अलि धेरै नै खाइदिन्छु, त्यही पिरो कमाइ समाइ छैन, गाह्रो छ नि त। अलि तेल सेल खाएर त्यो होइन, तेल अलिकति बचाइदिएर म जता हिँडेँ नि अलिकति फारू बनाइदिएर तेल चाहिँ त्यसरी चाहिँ हिँडिदिएदेखि चाहिँ त्यो मलाई मेरो लागि अलिकति ठुलै गुण हुन्थ्यो। तिमी एकदम बाटोमा अडिएर हिँडिथ्यौ, म पनि तिमीलाई चाहिँ अड्याएर हिँड्ने कोसिस गर्छु। मैले अलिअलि हात छोडे पनि, आँखा अन्त्य मोडे पनि तिमी चाहिँ सही बाटोमा हिँड्छौ, मेरो त्यति अनुरोध छ मेरो कालु भाइ। अरू त के भनौँ र खोइ होइन, अहिलेसम्म राम्रो ख्याल गर्ने भरै होला, राम्रो चलिछन् मेरो बाइक होइन। थोत्रो थोत्रो भए लड्दा लड्दा स्क्र्याच भएर ल हेर अगाडि ट्रक त टाउकोहरू भेटियो, अब तिनीहरूको पछि पछि हिँड तिमी, अब तिम्रो कामै त्यही हो, पछि पछि हिँड्ने, अगाडि उसिनेर जाऊ भने पनि नि फेरि मलाई डर लाग्छ है। ल नि त ल, ट्रकले बाटो छोडिदिएपछि तिमी अगाडि हिँड्नै पऱ्यो होइन। जाऊ जाऊ जाऊ, ठिक छ ठिक छ। यता नि एउटा सानसानो बजार हो जस्तो लाग्यो, धुलो उडायो नि त ट्रकले यार। मिरिङ हिमाल डेढगाउँ।
ल भनेपछि यो बाटोले डेढगाउँ देखायो है, डेढगाउँ देखायो, डेढगाउँ पुगिन्छ जस्तो मलाई फिल भइरहेको है अहिले चाहिँ। यता एरो चाहिँ डेढगाउँ देखायो गाइस है। यो बाटो पक्कै हो, यहाँसम्म चाहिँ पक्कै भयो है, यहाँसम्म चाहिँ पक्कै भयो, डेढगाउँ पुगिन्छ हामी। ल अब चाहिँ यहाँबाट मैले बाटो बिराइनँ भने डेढगाउँ पुगिन्छ। ल हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने अहिलेसम्म के कहाँ लयो लयो केटोले भन्नु होला, पक्कै म डेढगाउँतिर लान्छु। ढुक्क हुनु, ढुक्क हुनु। अब ओह्रालो ओह्रालो सम्म सम्म पक्कै आउन सक्छ, किनभने डेढगाउँ तलै तलै हो है। उताबाट कालीगण्डकी करिडोर हिँड्दा त तल तल सम्म सम्म हिँडे जस्तो लाग्थ्यो। अब पर्सि फर्किँदा नि यही बाटो त होला है। ए जिन्दगानी, मेरो जिन्दगानी, पर्सि फर्किँदा यो बाटो फर्किने कि अर्को बाटो त अप्सन हुनु पऱ्यो। डेढगाउँ आएर यही बाटो आउने त होला नि है। पर्सि त खुल्न पनि सक्छ फेरि, मुग्लिङको बाटो खुल्यो भने त फेरि पर्सि त उताबाट सर हिँड्छ नि, फेरि स्पिड हिँड्यो भने उताबाट चित्तारिदिन्छ, गाह्रो छ है। अहिले ट्राफिकहरू जेन्जीको आन्दोलनपछि बाटोमा चेकिङ त बसेको छैन होला नि है, I think so. बसेर छ भने फेरि स्पिड हान्न पाइन्न है। मेरा गन्थन मन्थन के के हो के के मान्छेलाई के को पिर है, मलाई चाहिँ के के को पिर। मानपुर भन्ने ठाउँ आयो है, मानपुर हुँदै त्यो डेढगाउँ यता हो। ल डेढगाउँ, ओहो बाटो खत्रै छ त। ल डेढगाउँ, ल डेढगाउँ यता, ओहो ल डेढगाउँको बाटो चाहिँ सही छ जस्तो लाग्यो है। ल डेढगाउँ चाहिँ यता रहेछ। ल हेर्नुहोस्, हेर त गाडी बिच बिचबाट हिँडाइदिन्छ, म पनि बिच बिचबाट झन्डै ठोकिएको। ल गाइस डेढगाउँको यस्तो छ बाटो सर र। यहाँ कुकुरहरूको फेरि डग्स मिटअप रहेछ क्या फेरि है। डेढगाउँ 10 किलोमिटर, डेढगाउँ 10 किलोमिटर, रामकोट। ल हो
गाउँको नजिक नजिक आइसकेको छु म चाहिँ। अहिले यहाँबाट हेर्दाखेरि कालीगण्डकी पनि देखियो, कालीगण्डकी नदी देखियो। अब डेढगाउँ आउन 5-6 किलोमिटर होला लगभग अब होइन। अब डुम्री चुवारा हुँदै अब यता डेढगाउँ निस्किने रहेछ। मानकोट हो कि के रे, हो त्यस्तै थियो नाम यार। टोकटोकबाट यता लगाएपछि बाटो चाहिँ सल छ। त्यहाँ त उता पनि बाटो चाहिँ कच्ची बाटो जस्तो हुन्छ नि, पिच बिग्रेको, पुरानो पिच बिग्रेको पिचको बाटो अनि खाल्टा खुल्टी छ। त्यति गरेपछि चाहिँ सुखको साथ फेर्न सकिन्छ है त। ल ब्रेक चाहिँ च्याप्प लाउनुपर्छ। पर्सि आउँदा त भन के हो, मनटार भन्ने ठाउँ आइयो। अब पर्सि चाहिँ उतैबाट आउने हो, यताबाट आउन लास्टै फेरो हुन्छ जस्तो कि लाग्यो। यताबाट यहाँ यत्रो आइन्छ त, उता त मुग्लिङ पुगिन्छ अनि आधी घन्टामा नारायणघाट पुग्थ्यो। यताबाट यत्रो है। बुलिङटार भनेको 25 किलोमिटर, डेढगाउँ 5 किलोमिटर। ल फाइनल्ली रामपुरतिर नपुगी डेढगाउँतिर आइयो। ल अरू मान्छेहरू यता तेर्सिनबाट उता गए है, उताका मान्छेहरू चाहिँ के गरेको नि, यो बाटो चाहिँ अलिकति घुम्न पर्ने जस्तो देखियो, उताबाट उतै गइन्छ जस्तो लाग्यो अरे होइन, डेढगाउँभन्दा उतै निस्किन्छ जस्तो लाग्यो। जता निस्के पनि ओके है, नचिनेको बाटो जानुभन्दा चिनेको बाटो फेरो फेरो भए पनि हिँड्यौँ होइन भनेर चाहिँ यताबाट आएको। अब ठिकै छ, अब के गर्नु त होइन। आइयो त आइयो, नयाँ बाटो, नयाँ अनुभव, नयाँ भ्लग है। आमामा ल हेर त करिडोर आयो, करिडोर। यो बाटो त कहाँ निस्क्यो त? यो त कालीगण्डकी होइन। ल गाडी चाहिँ उताबाट गरेछ। यो पुल त नतरौँ क्या हो, डर लाग्दो रहेछ है। ठाडै ओह्रालो गएर पनि कता जाने फेरि, गाह्रो भयो त। ल यही बाटो गइदिउँ सरर है, डर लाग्यो नि त, कहाँ निस्किन्छ भन्ने थाहा भएन कि, नत्र भने गइदिन्थेँ म। त्यो बाटो डर लाग्दो चाहिँ होइन कि, कहाँ निस्किन्छ भन्ने ठ्याक्कै थाहा भएन कि। यहाँ पनि पहिरोले चाहिँ रस्तै बनायो त। गाडीहरू आवत जावत गर्ने बाटो चाहिँ यही रहेछ है। डेढगाउँ 4 किलोमिटर है। ल यो नदी खोलाको वरिपरि चाहिँ यो काँस फुल्नु चाहिँ विशेषता हो कि है। बाटो चाहिँ सरल राम्रो होइन, आनन्दपूर्ण के भन्छ, ब्युटिफुल देखिन्छ कि यो काँस भयो भने है, काँस नयाँ नयाँ चढ्दै जाँदा मजा आउँछ। धाराको वरिपरि सफा, यहाँ पानी खाने ठाउँ रहेछ, अलि उतै खानु लागि क्या हो। ल कालीगण्डकीको पुल डेढगाउँ जाने बाटो चाहिँ तरी है। यहाँबाट जता निस्किन्छ गइदिन्छ भने होइन। उताबाट पुल तर्न झोलुङ्गे पुल तरेको भए चाहिँ सही हुन्थ्यो होला।
एउटा अनुभव। 2-3 किलोमिटर चाहिँ कच्ची बाटो, कस्तो रहेछ त कच्ची बाटो हेरिदिउँ न त होइन। बाटोमा निस्किन त त्यो बाटो गयो नि हुन्न? ऊ त्यहाँ बाटोमा निस्किन त्यो बाटो गयो हुन्न? हजुर त्यहीँ हो। ओहो धुलो उडायो नि त सोल्टीले। ओहो ल फाइनल्ली डेढगाउँ आइयो है। डेढगाउँको यो हाइवे हो, कालीगण्डकी करिडोरको बाटो। अब चाहिँ सिधै गैडाकाेट, अब सिधै गैडाकाेट गाइज। गैडाकाेट 70 किलोमिटर है। यता पनि निस्किने रहेछ है सुटर। ल अकला देवी मन्दिर यता यो बाटो निस्किने रहेछ है यताबाट। ल फाइनल्ली गाइज है भिमाद हुँदै है पोखराबाट दुलेगौडा भिमाद। अब धुलै धुलो थियो, नुहाएर आएको पुरै धुलै धुलै लगाइए, पन्जा नि लगाइएन। अब भिमाद हुँदै मानगाउँ के के हुँदै हुँदै होइन, डुम्री बजार हुँदै के के हुँदै डेढगाउँ निस्कियो। डेढगाउँ यो अकलादेवी मन्दिर, अकलादेवी भगवान्ले बाटो चाहिँ एकदम सही सलामत आएर एकदम केही पनि नभइकन सकुशल आइयो यहाँसम्म। अब यहाँबाट म चाहिँ अब अर्को भाग 2 है, यहाँसम्म एउटा भाग गर्नु पऱ्यो किनभने भिडियो लामो हुन्छ। अनि हजुरहरूलाई चाहिँ अनि भिडियो अन्तिमसम्म हेर्नुभएकोमा एकदम धेरै धेरै धन्यवाद। अनि अब लाइक गर्नु भयो भने लाइक गर्नु। अब बाटो होइन अप्ठ्यारो हुँदै जाम हुँदै है, कति धेरै जाम हेर्नु त, मुग्लिङको बाटो चाहिँ अवरुद्ध भएको हुँदा पहिरो खसेको हुँदा चाहिँ यताबाट आउँदा लास्ट जाम पऱ्यो। कहिले नहिँडेको बाटो हिँडियो, आज नयाँ अनुभव भयो। पुलमा हिँड्न डर लाग्यो। अब भोलि पर्सि यतैबाट आइएछ भने पुलमा चाहिँ निश्चित हिँड्नेछु, ढुक्क हुनुहोला। ल सब्सक्राइब गर्नु भने सब्सक्राइब गर्नु होला। अब नयाँ पार्ट 2मा चाहिँ फेरि स्वागत गर्दछु। अहिलेलाई चाहिँ बाई बाई है त।